यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपरक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिकामालालं किरीटकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागे। आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं महानारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकि नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, देव, दिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काढी नागले श्वास झिके झैँ सुस्केरा हाली वर्षाको मेघ झैँ गर्जी जाइ लागि दक्षको टुपी समातेर पछारी भन्नुभयो, हे पापिष्ठ दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नै छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बहुला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर घिन लाग्दोलाई नडाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्ट प्रहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नङ्गी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत, प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्‍यो भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरनीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देख्दा हुरीले ढालेको ठूलो रुख झैँ भुइँमा परी मूर्छा भइन्। फेरि चेत आयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नराख्दा यस्तो भयो। तपाईँले भूल गर्नुभएको हो। अज्ञानले शिव निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी नाना प्रकारले बिलौना गरी महावीर वीरभद्र नजिक गई बिन्ती गर्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति पनि अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई बिरुवा नबनाउनुहोस् स्वामी, वरदान दिनुहोस्। मेरो स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफूले संहार गर्न योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफूले उखेल्नु ठिक छैन। सृष्टि, स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुला? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोला। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गर्न भन्न लागे। हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरनीलाई सन्तोष गरिदिनुहोस्। यस्तो सुनि वीरनीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र वीरनीको मुख हेरी भन्न लागे, हे वीरनी, तिम्रो स्तुतिदेखि म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञ कुण्डलमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरको साह्रै निन्दा गर्यो, त्यो पशु हो। यस अर्थले पशुकै टाउको जोडिदिन्छु। यति वीरभद्रको कुरा भनेको सुनि वीरनीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पश्चिमतिर मुख फर्क्याई जोडी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि वीरनीले बडो सन्तोष मानी साग मुख दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण र विश्वमजोरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर गए लागे। वहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षकी स्त्री वीरनीले आफ्ना स्वामीको त्यो दशादेखि बहुत विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोडिदिई दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यो, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां यज्ञाग्निकुण्डे दक्षशिरहोमो नाम अष्टमो अध्याय।